लाकु दाइ, के तपाईँ डिप्रेसनमा हो कि नै त्यो भनिदिनु त।
कत्रो खाल्टो रहेछ त्यहाँ, मैले त नदेखा के।
भाइ कसरी चाहिँ अब यसलाई नेट सफा गर्ने?
बास्ना चाहिँ यस्तो सेक्सी छ नि।
मिलन भाइ, long time no see man. के छ राजेन्द्र भाइ? या आज चाहिँ म रिभ्यू गर्न निस्के मान्छे हो, तर वेदरको कारणले आज अलि सहज हुँदैन जस्तो लाग्यो। या एन्ट्रो गरौँ पहिला है त हाम्रो। So yes, what's up guys, hello and namaste from the light of Asian, it's your boy Utsav back with another new video. Utsav आज स्त्रमीसँग हिँडियो। Yeah man, स्त्रमी स्त्रमी। And yes, अब आजको प्लान चाहिँ सुन्नुहोस् है। आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ यहीँ घर पछाडिको डाँडा। तर आजको भाइब चाहिँ तपाईँहरू राति हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै मजा आउँछ, किनभने म फेरि यस्तो भाइबमा मेरो बोली पनि धेरै एक्टिभ हुन्छ है। अब मलाई अर्ग्यानिक भाइब एकदमै मनपर्छ। हामीले फुल ग्रिल चिकन जङ्गलमा गएर खाने विचार गरिरहेको छौँ र 5 बजिसकेको छ। एक घन्टामा म भिडियो पनि अपलोड गरिदिन्छु। थम्बनेलहरू बनाएको छैन, त्यहीँ गएर बनाउँछु। ग्रिल चिकन यहाँ हामीले लिइसक्यौँ। अब त्यहाँ गएर हामीले अर्ग्यानिक दाउरा हन्ट गर्नुपर्छ, जुन सुकेको होस्, पानी नपरेको होस्। तर सेट म्यान, अहिले त पानी परेको बेला त नसुकेको पनि हुनसक्छ। या म्यान, यो सर्ट्सहरू हेर्न चाहन्छ इन्स्टाग्राम रिल्स र टिकटक रिल्समा आउनै पऱ्यो, it's Utsav_vlog। यो बाइक त उठेर चलाउनु जस्तो मजा कुनै पनि छैन यार। So this is Suzuki V-Strom SX 250 र यताबाट जान्छौँ हामी राइट। आज रिभ्यू गर्न हिँडेको मान्छे म, ठिकै छ, ह्यापेन्स। आज मैले स्पिडी लिएर आउनु पर्ने थियो है, त्यो पनि ठिकै छ। पहिला हामी धेरै गर्थ्यौँ, तर मैले भ्लग बनाइनँ कि त्यो ग्रिल चिकनको। अब आज चाहिँ नछुटाइकन कतिजनाले हेर्न मन लाग्छ नि त नि, चिकन सिकेन पोलेको होइन, त्यसपछि सर चिकन खाएको होइन। र हामीसँग दाउराहरू केही पनि छैन लिएको होइन, दाउराहरू अब उतै लिनुपर्ने छ। अनि मिलन भाइलाई कङ्ग्रेचुलेसन्स है, अस्ति अल्टिमेट बाइक कलेक्सनबाटै उसले हिरोको एक्सपल्स निकालेको रहेछ। त्यहाँ मैले जे होस् एउटा पेड प्रमोसन गरेको थिएँ भाइले। ठिक छ, ओके। हामी हाम्रो घरको जक्सन डाँडा आइसक्यौँ। यहाँ चाहिँ हाम्रो जक्सन डाँडा हो, किनकि यो हाम्रो जक्सन एरिया हो होइन। आँखमा एउटा दामी आइडिया खेल्यो है। यो भाइजर मैले मजाले इन्सपेक्ट गरेँ होइन, चिडिक्कको पनि रहेछ, सानो पनि रहेछ क्या, जुन मेरो भिस्ट्रममा हुन्छ। जुन यसको यो सेप छ, यो सेप छ नि, यो पनि त्यसमा मिल्छ है। अनि हामीले त्यहाँ गर्नुपर्ने भनेको ड्रिलिङ मात्रै गर्नुपर्छ कि यहाँदेखि अलिकति माथि राखेर माथि यहाँ र यहाँ ड्रिलिङ गरेर ल ठ्याक्कै यहाँ बस्छ कि यो भाइजर। अलिकति सानो पनि हुन्छ, चिटिक्कको पनि देख्छ यसमा। सो that अब होइन नर्मल्ली चलाउँदा त बेस्ट हो। हामी जस्तो मोटो भ्लगिङ गर्दाखेरि चाहिँ तपाईँहरूलाई भ्यू छेकिने भनेर दुई तिनवटा मैले कमेन्ट्स भेटिरहेको थिएँ। एन्ड त्यो भएपछि चाहिँ भ्यू पनि साइडको भ्यूहरू मजाले क्लियर हुन्छ, भाइजर पनि चिटिक्क देख्छ, बाइकको लुक्स पनि खेल्दो रहेछ है। दिमाग लगाएँ है मैले केटा हो। ल के के लियो, कति भयो? कति भयो?
1170।
1100। अरू के खाने भन, म पे गरिदिन्छु। भाइलाई काफलको बोट लग्नु पर्ने, काफल खान मन थियो होला है। सो यस, दामी आइडिया पाएँ यार। त्यो भाइजर यस्तो चिडिक्कको देख्छ नि यसमा, मेरो लागि modification is all about art भन्छ नि। सो यो चाहिँ हाम्रो जङ्सन डाँडा हो है। घरतिरको पछाडिबाट चाहिँ हिँडेरै पुग्छ होइन। अलिकति बाइक लग्नको लागि चाहिँ अलिकति घुमेर आउनुपर्छ कि। हाम्रो लकडाउनहरू त यही डाँडा काँडामै बित्या हो यार। आउने, सेकुवा पोल्ने, खाने है, भ्लग स्लग दिने, यतातिर चेकिङ नै हुँदैन थियो। कुदाउन भाइ यार, एक्सपल्स छ त यार। अलि दबाउ न दबाउ, अफ रोडमा त दबाउने पो हो त यार एडभेन्चर लिएपछि। ल ल ल ल ल दबाउ भाइ दबाउ। केटाहरूलाई अलिकति बनाउनु त पर्यो नि त नि आफू जस्तो। प्रभातले पो मलाई त मा कुद्दा कि कुदा भनेर हरेक राइडमा कुदाउनु लगाउँछ यार। जाउ तल तल हो तल। एस यस्तै बाटो लग्नु पर्यो नि त नि होइन। Cheers man. जान्छ जान्छ जान्छ। ऊ त्यहाँ तलबाट भिडियो हान्न त भाइ। सर्रै जाऊ के, सर्रै जाऊ सर्रै। कत्रो खाल्टो रहेछ त्यहाँ, मैले त नदेखा के।
या म्यान, औ भाइ औ, यस यस, हो हो हो, छोडो ल छोडो, बिस्तारै बिस्तारै लिगो। हो गुड, that's adventure man. ल जाऊ जाऊ। हाइट म्याटर गर्दो रहेछ त भाइ।
भन्दा पनि म त 8 भन्छु।
आँट होइन, बाइक धेरै म्याटर गर्छ यस्तो कुरामा। ल भाइले ऱ्याम्प हान्ने रे है
मैले अहिलेसम्म गरेको छैन, यो मेरो फर्स्ट टाइम हो।
यही माथि। अब केटाहरू दुइटै बाइकमा उडाउने रे। ओए जाऊ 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 जाऊ, ल भाइ चढो चढो जाऊ। विश्रम एस आऊ, नाइस म्यान नाइस। गाह्रो गाह्रो बाटो है, टेस्टिङ त गर्नु पर्यो नि। ओए एन्ट्री हो, आऊ गाह्रो बाटो है, गाह्रो बाटो भाइ, सजिलो रुट नलिकन।
तपाईँको बाइक लड्यो भने फेरि अनि
तिमीमा आँट हुनु पर्यो के, लड्दैन के बाइक।
8 त छ दाइ।
हो ल आऊ अरे।
यसको टायर चाहिँ नघिस्रिँदो रहेछ होइन, त्यसको चाहिँ चिप्लिन्छ।
यसो चिप्लिन्छ क्या, ब्रेक पनि चिप्लिन्छ।
एबिएस भन्छ कि के भन्छ होइन त्यसलाई छ।
एबिएस छैन यसमा, अनि कस्तो चिप्ल्या त त्यो हेर्नु त।
तर अफरोडमा एबिएस चाहिँदैन। के लाग्यो तिमीलाई यो चलाउँदाखेरि?
यो ठिक छ होइन, बवाल छ यो बाइक। अब पैसा हुनेले यही किनौँ, पैसा नहुनेले त्यो किनौँ भन्छु, त्यही हो। मसँग चाहिँ पैसा
तिमी चाहिँ चुज गर्न पर्यो भने फेरि रिसेट गर्यो अरे होइन, तिमीसँग पैसा छ अरे, कुन चुज गर्छौ?
सिसन बानियाको जस्तै बाइक सिआरएफ।
होइन कि तिमीसँग 6 लाख भन्दा माथि छैन अरे
यो दुइटामा भन, यो दुइटामा कुन
यो दुइटामा त अब मलाई आफ्नो बाइकको धेरै माया लाग्छ होइन, कुरा नगरौँ, तर बेस्ट छ, बवाल छ। यसको अब 250 सिसी लिन मन छ भने 250 लिने, पावर अब 250 अनुसारकै पाइन्छ, पावर जस्तो चाहिन्छ त्यस्तै हो क्या, पावर अनुसारकै खेल्नु पऱ्यो नि त।
भनेपछि एक्सचेन्ज गरिदिउँ न त अब बाइक सोरुममा लगाउँ भोलि, एक्सचेन्ज अफर छँदैछ।
अब let's see अब के हुन्छ होइन। अब स्टुडेन्टले मैले आफैले कमाएर किने हो
भेरी गुड भाइ, ल ल ल देऊ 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 इन्टरभ्यू देऊ।
छाती फुलाएर
होइन, छाती फुलाएर दिनु पऱ्यो नि होइन, त्यही भएर मलाई माया लाग्छ बाइकको।
अँ अँ
यतिसम्म किन भोलिको दिनमा अझै कमायो भने किनौला न।
तर यो बाइक कसले भनेर किनेको त्यो पनि भनिदेऊ न।
हाम्रो उत्सव दाइले भन्नुभयो र रिभ्यू सिभ्यू गर्नुभएको थियो, मलाई बवाल लाग्छ होइन, दाइहरूको कुराहरू सुन्नुपर्छ अलिकति अझै ढिलो।
तर अलिकति ढिलो भयो क्या भाइ, सुजुकी वाज here नि त।
सुजुकी बवाल छ जो सब, म पनि युट्युबमा आउँदैछु बिस्तारै।
दुइटै आफ्नो सेगमेन्टमा राम्रो छ।
ठिक छ, बवाल छ बाइकहरू, अब आफ्नो चोइस अनुसारले चढ्ने हो। कसैलाई मोमो मन पर्ला, कसैलाई पिज्जा मन पर्ला।
राजेन्द्र भाइलाई कस्तो लाग्यो? भाइ जहिले छुट्टिन्छ यार भ्लगमा है, कस्तो लाग्यो यसो एक्सपिरियन्स देऊ ठाउँहरू बाइकहरू
राम्रो छ बाइकहरू,
है।
नाइस।
छ हाम्रो पर्सि टुर हुँदैछ, त्यसपछि झन् रमाइलो हुन्छ। हामी चाहिँ यहाँ आएको छौँ,
बवाल हो यार यो ठाउँ चाहिँ है, तर
तर फोहोर गरिदिनु भएको रहेछ, पहिला यहाँ आएर गरेको थियौँ। जाउ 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 भाइ चढौ, तिमीलाई दुइटैको एक्सपिरियन्स भन नि, के फिल भयो अरे भाइ?
पावर चाहिँ मजाले फिल गर्न सकिन्छ कि त्यसमा। अब हाम्रोमा इनिसियल चाहिँ छैन, म योभन्दा अगाडि डोमिनार कुदाउँथेँ होइन, तर
ल
बवाल छ, बब्बाल।
कपाल उठ्ने त।
चढौ चढौ त्यहाँ माथि माथि चढौ। है गाह्रो बाटो
उत्सव दाइले भन्यो बाइक पल्ट्यो नि के हुन्न अरे, त्यहाँबाट सिधै झार अरे,
होइन होइन, गाह्रो बाटो हौ, गाह्रो, इजी इजी, सर्टकट नलिगो।
त्यहाँबाट सिधै झार अरे, यहाँबाट सिधै झार अरे कि के हुन्न अरे बाइक पल्ट्यो नि।
हो गुड, बाइकको एक्सपिरियन्स हेर, ग्राउन्ड क्लियरेन्स हेर न म्यान।
ग्राउन्ड क्लियरेन्स हेर,
ओ यो के बवाल छ है,
एक्सपिरियन्स गर्न दिनुपर्छ क्या, बाइक फिल त गर्नु पर्यो नि।
दामी दाइ।
एक्स दामी कि एस दामी?
यो हेर त, यो बपाली सुन छ, पावर पनि राम्रो छ, तर यो पनि राम्रो छ बाइक।
ऊ चाहिँ उत्सव दाईको म्यानेजर हो है, त्यही भएर हो।
होइन अनेस्ट भने हो
मैले चाहिँ अनेस्ट रिभ्यू दिए हो होइन।
मैले। ल गाइज, लाक्पा दालाई लिँदा जाँदैछु म चाहिँ। अब यो उकालो चढ्छ कि नै हेरौँ, अघि त चढा हो। Yes, nice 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 nice, दामी। अब लाक्पा दाईलाई लिन जाँदैछु। भिस्टम नि चलाएँ, तर यो पनि ठिक छ, not bad. Suzuki हेरी त्यो चाहिँ त्यस्तै हो भनौँ, सुजुकी त कहाँ खतरा भइहाल्यो नि। घरिघरि लाग्छ लाक्पा दाई त्यो डिप्रेसनमा गयो कि जस्तो लाग्छ, तर होइन रहेछ, त्यस्तो होइन केटा हो। यस, एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएर रहेछ यहाँनिर चाहिँ। उसलाई हस्पिटल लिएर जाँदैछौँ, जाँदै जानु हुँदो रहेछ दाइहरू। हातभरि घाउ छ हेर्नुहोस्, बिचरा भाइलाई हानेको होला सायद। लाक्पा दाइ के छ? मासु पोल्नको लागि चाहिँ हामीले यहाँबाट दाउरा लिइसकेको छौँ, हाम्रो दाइकोबाट, घर नजिकैबाट ल्याएको छौँ। हो त्यस्तै हालिदिनु न,
ए मासु पोल्नु
मासु लिएर गएको छौँ क्या आज, यस्तो नेचुरल भाइब लिउँ भनेर। बिस्तारै हामी जाँदैछौँ माथि। यस, लाक्पा दाइलाई पनि भेटिसकेको छ। लाक्पा दाइको आज इन्टरभ्यू हुन्छ, किनकि लाक्पा दाइ डिप्रेसनमा हो कि होइन तपाईँहरूलाई खुल्दुली भइरहेको थियो, तर लाक्पा दाइ डिप्रेसनमा हो कि होइन आज उसले आफै भन्ने हुनेछ। त्यसको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला।
यताउति चलाउनु नखोज है, त्यस्तो पानी पानी लग्यो, पानी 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 पानी
हैट, बाटो त बब्बाल छ त, अघि त यस्तो थिएन यार।
त्यो खोलेर पानी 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 लग्यो, यताउति नलग्नै नखोज त।
ल भने
पानी पानी लग्यो, जति कहिले जति यताउति गर्न खोज्छस् नि त्यति लग्छ।
दामी मजा आयो साइक्लिङ गरेर आइरहेको केटाहरू, ढुक्क हो क्या।
फेरि
यस, हाम्रो दाइहरूलाई पनि भेटिसकेको छौँ हामीले। वाट्सअप ए 200को। ल आज हामीले लाक्पा दाइको इन्टरभ्यू लिनु भनेर लिएर आएको हामीले।
दाइ के छ मेरो दाइ? के हो
स्याट हुने होइन फेरि।
लाक्पा दाइ लङ टाइम नोसी, तपाईँ कहाँ हराउनु भन्नु पऱ्यो क्या?
तपाईँ यार
अन छ,
भएको छैन
अन छ।
अगाडि देख्दैन क्या हाम्रो।
ल लाक्पा दाइ भन्नु त,
दाइ, एउटा क्वेसन सोध्नु तपाईँलाई, who come first will win भने के हो?
टिकटकमा किन अनफलो गरे लाक्पाले?
होइन, फर्स्ट will win भने के हो?
लाक्पा दाइले किन अनफलो गर्यो?
Who come first who will win भने
टिकटकमा अनफलो गर्ने reason चाहिँ के हो?
लाक्पा दाइ सबले कमेन्टभरि म्यासेजभरि सोधिरहेछ क्या दाइ। लाक्पा दाइ के तपाईँ डिप्रेसनमा हो कि नै त्यो भनिदिनु त।
सो यहाँ ह्यामकबाट निस्केको फोन यहाँ रहेछ कि, हेर न यस्तो छ। यो चाहिँ के रे भाइ?
लक के भन्छ यसलाई, do or die situation हो क्या यो।
डोर डाई है। यस्तो हेर त सेटअप हाम्रो महाको समय भाइ, खायो त मार्केट।
बवाल हो नि। मैले भने नि होइन, अब मैले भनेको कुरा मनमा लिनु होइन, यो चाहिँ सबै कुरा प्राइभेट गर्नुपर्छ, पब्लिक केही पनि होइन।
ल भाइ बस बस बस। सो हामीले ह्यामक चाहिँ यो चाहिँ खास गरेर प्याराग्लाइडिङमा प्यारासुटमा युज हुने डोरी युज हुन्छ कि यसमा। यो मैले धेरै सस्तोमा किनेँ, 1200मा किने हो, 2 पर्सन हो। एकचोटि यहाँ चुटाइसक्यो केटाहरूले, सिलाएर यो पनि फेरि गएको छ। भाइ यता इन्जोय गरिरहेको छ। हाम्रो यहाँ सामानहरू आइसक्यो। ए केटाहरू आएछ cycling, nice man, wow. Stunt हान्न त दामी दामी ऱ्याम्पहरू। ल नाइसवाला चाहियो है, नाइस, let's go body. Nice उडाउँदो रहेछ यार केटाहरूले। ल roll number 2, let's go. तिमी चाहिँ रोल नम्बर 3 हो भाइ।
होइन होइन, अब आउँदै हुनुहुन्छ हाम्रो कमेन्ट्री दिम दाई।
देऊ देऊ देऊ। ल केटाहरूले बनाएर रहेछ के।
बाघको स्पिडमा आएर अब के बाघले पन्जा मार्ला, मार्यो। ओहो दामी दामी दामी।
सो यस हाम्रो यहाँ ऱ्यापिङ भइसक्यो। यो माटो किन दल्यो भन्दाखेरि यो भित्र ऱ्यापिङ पेपर नजलोस् भनेर, किनकि बाक्लो खालको हाल्नुपर्छ, त्यसमा उयो गरेछ। त्यो भित्र चिकन छ। यहाँ केटाहरू टिकटक बनाइरहेको छ है। सी बाइक त्यहाँ छ। यस्तो छ हाम्रो भाइब चाहिँ।
आउनु न, मलाई टिकटकमा फलो गर्नु।
हाल हाल हाल, यो धेरै बाक्लो भयो कि भाइ, तर माटो चाहिँ त्यही माटोलाई रिसाइकल गर न।
के मासु पकाएको पनि अति डोप पारामा छ नि फेरि नेट नचल्ने यार भाइ, कसरी चाहिँ अब यसलाई नेट सफा गर्ने
त्यहीँ भन न सिधै आज एडजस्ट गर्नु है भनेर टपिकमै लेख न, नेट अलि स्लो छ एडजस्ट गर्नु भनेर।
हेर न, लस कनेक्सन भन्छ क्या।
त्यही त टपिकमा लेखेर न्यू लाइभ हान न। सो ल अब जाँदैछ यो, अलिअलि कोइलामा भइ नै हालिदिएको, तातिरहेको छ भनेर।
मासु साला हेर्नुहोस् न, यहाँभित्र मासु नि फेरि मासु भाइ अलिकति हाल के गरेर पकाएको भाइ के?
ओभर धेरै पकाउनु पर्छ यार, त्यो हालिदियो हालिदियो,
मलाई आज मासु हल्का यसरी पाक्छ कि पाक्दैन कमेन्ट हाल्नुहुन्छ ल, हल्का मलाई पाक्दैन जस्तो फिल भइरहेछ। ल्याप्पा तामाङ त भयो होला,
आज पकाएर छोड्ने हो।
लाखपा दाइ त भेज भयो होइन?
तामाङ त भयो होला नि। म
अनि अस्ति बेमा गएर अनि भेज खाएर होइन।
यो नयाँ हालिदेऊ न।
कस्तो मैले पड्काएर मासु भाइ
सो या हामीलाई आगो बाल्न धेरै गाह्रो भइरहेको छ।
ठाउँ यो चाहिँ अहिले हल्का यो तारेद्वीपभन्दा हल्का तलपट्टि
यस्तो छ इन्भाइरोमेन्ट है।
बास्ना चाहिँ यस्तो सेक्सी छ नि।
ल चिकन यस्तो भएछ, पाकेको रहेनछ है भाइ, पाकेको छ?
ठिकै छ दाइ, पाकेको छैन।
पाकेको छैन। अब यसलाई हामी उतै रिजोर्टमा गएर पाक्छ, पकाउँछौँ।
जुठो नगरेर पाएको छैन
यसलाई बास्ना चाहिँ ओभर मिठो आइरहेको छ, तर पाकेन कि, ओभर हिट चाहिन्छ कि, त्यसैले यसलाई धेरै गाह्रो काम हो यार यो। फेरि पाक्यो भने चाहिँ यो जस्तो मिठो केही छैन क्या।
ऱ्यामजम हान्ने राम्रो छ।
होइन नहाल्ने राम्रो।
तिमी चार्ज छ क्या यार, तिमीले नबोल्दा क्या।
त्यो नयाँ सिल्भर फोइलले हाल्ने हाल त।